नमस्कार, म हो दिनेश चट्टान भण्डारी। तपाईहरू हेर्दै हुनुहुन्छ दिनेश चट्टान भण्डारी युट्युब च्यानल।
आदरणीय दर्शकवृन्द, यो दृश्य हो 4-5 जना महिलाहरू मिलेर एकजना महिलालाई कुटपिट गरेको।
गर्नु पाएन, अति नगर्नु के, गर्नु पाएन, अति नगर्नु के। भोलि कुरा गरौँ, भोलि
कुटपिटपछि महिला यति बेला आफ्नै घरभित्र मृत अवस्थामा फेला परेकी छिन्। आदरणीय दर्शकवृन्द, नाम नबताउने शर्तमा लुकेर खिचिएको भिडियो त्यहाँ भएका एकजना व्यक्तिले हामीलाई उपलब्ध गराउनु भएको छ। यो पहिलो भिडियो तपाईँमा आज प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, तपाईँले यो भिडियोलाई धेरै नेपालीमा आज पुर्याइदिनु होला। एउटा 4-5 जना महिलाहरू मिलेर एकजना महिलालाई यस्तो तरिकाले कुटपिट गरेको दृश्य अहिले बाहिर आएको छ। हामी एक्सक्लुसिभ यो भिडियोलाई प्रसारण गरिरहेका छौँ। आउनुहोस्, सत्य तथ्य के भएको रहेछ। काठमाडौँ जिल्लाको कागेश्वरी मनोहर नगरपालिका जुन यो सुकुम्बासी बस्तीमा एउटा महिलामाथि 4-5 जना महिलाहरू मिलेर यस्तो तरिकाले कुटपिट गरेको दृश्य कहाली लाग्दो छ। कुटपिटपछि ती महिला यति बेला आफ्नै घरभित्र मृत अवस्थामा फेला परेकी छिन्।
गर्नु पाएन, अति नगर्नु के, गर्नु पाएन, अति नगर्नु के। भोलि कुरा गरौँ, भोलि गर्नु पाएन, अति नगर्नु है फेरि भन्दैछु नि मुजी। भोलि कुरा गरौँ, पहिले तपाईँ जानु त।
यो मान्छेले खुट्टा धेरै खायो, यो मान्छे मर्छ मुना।
सुन्नु, है
होइन, मैले दुईचोटि फुटाइसकेँ होइन, मैले दुईचोटि फुटाइसकेँ, म चाहिँ छोडिदिएको।
तपाईँ जानु, तपाईँ कहाँ हो घर, तपाईँ जानु। भोलि कुरा गर्नलाई कसको गल्ती हो, देख्ने मान्छेले भन्नु।
एउटा कुरा सुन्नु होइन,
राति हुँदो यस्तो नगर्नु के, भोलि उज्यालोमा कुरा गरौँ, हो कि होइन? भोलि प्रत्यक्ष दोषीले कसको गल्ती त्यसले भन्नुहोस्, त्यसले सजाय भोग्नुपर्छ। तर यस्तो तरिका होइन के हो, जहिले पनि यो टोलमा जहिले पनि
खालि।
को त्यस्तो हो?
सत्य तथ्य बुझ्नको लागि हामी यति बेला घटनास्थलमा आएका छौँ। हामी तपाईँलाई पुरा भिडियो प्रस्तुत गर्छौँ। यो भिडियो अन्तिमसम्म हेरिसके पछाडि तपाईँको मनमा लागेका जिज्ञासाहरू तपाईँले कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।
अनि सबै मान्छेहरू आए अरे होइन, चारैतिरको मान्छेहरू आए। अनि मान्छेहरू आउँदाखेरि म पनि त्यहाँनिर आएँ, के भयो के भयो, यसलाई कुटेछ कि भनेर म दौडेर आएँ, आज कुट्नुपर्छ उसको श्रीमानलाई भनेर। मान्छे झुन्डेर मरेछ भने। अनि मलाई आँट नआइकन म त्यहाँबाट हेरेँ होइन, एउटा खुट्टा चाहिँ यसरी बेडमा माथि रहेछ होइन, अनि एउटा खुट्टा चाहिँ भुइँमै टेक्नु भएको रहेछ। अरू मान्छे त झुन्डिँदाखेरि त यहाँबाट पासो लागेको हुन्छ नि त, घाँटी त यस्तो हुन्छ, आहा यस्तै भए पनि हुन्छ होइन, उहाँको चाहिँ ठ्याक्कै यहाँनिर थियो क्या, यस्तो गरेर।
ए
अनि पुरै रियाल स्याल चुहिरहेको थियो, आँसुहरू चुहिरहेको
भन्ने यहाँनिर उहाँले आत्महत्या गरे तापनि अथवा आत्महत्या गर्न अरूले लगाए तापनि यहाँ वरिपरिकोलाई त के आवाज त गाह्रो त हुन्छ होला नि त, सास त जाने बेला यताउता गड्याङ गुडुङ कराउने होला के होला, कसैले पनि केही पनि सुन्नु भएन सर।
थियो, केही पनि सुन्नु भएन।
प्रहरीले सोधपुछ पनि गरिसक्यो यतातिर, सायद पछि गर्ला।
खै त्यो चाहिँ थाहा भएन।
तर यहाँको अवस्था हेर्दा जुन छ नि, त्यति एउटा पक्की घर पनि होइन, सबै पालै पाल छ।
हो होइन, पक्की घर पनि छैन तपाईँको, यस्तै छ। यो भित्र पनि यस्तै एउटा बाँस छ होइन, यो बाँस पनि धेरै अग्लो पनि छैन कि डाइरेक्टै यहाँ सुनिन्छ भने कसरी चाहिँ तपाईँको त्यही त।
होइन, खुट्टा त यतिकै हो, एउटा त यतिकै छोइरहेको थियो होइन, एउटा खुट्टा चाहिँ यतिकै थियो, अनि यस्तो पुरै थियो क्या, अनि पुरै रियाल स्याल निस्किरहेको थियो।
ठिकै छ दिदी, हस् हामी
वरिपरिको मान्छेले थाहा नपाउनु भनेको उहाँहरू चाहिँ यति बेला एकदम डराएको अवस्था छ, किनकि यति सानो घरमा कुनै मान्छेले पनि थाहा नपाउने, यहाँ बसिरहेको बेलामा थाहा नपाउने भन्ने कुरा चाहिँ हुँदैन। किन उहाँहरूले लुकाउन खोजिरहनु भएको छ?
थाहा हुने कुरा भन्नुपर्छ भोलि।
दिदी, तपाईँलाई के लाग्छ, उहाँले आफै आत्महत्या गर्नुभयो या कुटपिटले गर्दा उहाँको मृत्यु भयो, के भन्नुहुन्छ?
खै निलडाम पुरै शरीरभरि थियो होइन, यसो हेर्दा चाहिँ पुरै शरीरभरि निलडाम थियो। उहाँ मृतकको छोराको भनाइअनुसार पनि मैले त्यही भने हो होइन। अब यसो हेर्दाखेरि त अब हानेरै मारे जस्तो पनि लाग्छ हामीलाई।
हस्, धन्यवाद। आदरणीय दर्शक पनि, हामी जुन एउटा महिला मृत अवस्थामा फेला परेको ठाउँमा जाँदैछौँ, तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिनुहोला। एउटा महिलाले नै महिलालाई यसरी कुटपिट गरिसके पछाडि उहाँले आत्महत्या गर्नु, आफै आत्महत्या गर्नुभयो या सबै महिला मिलेर उहाँको हत्या गरियो, यस विषयमा सत्य तथ्य छानबिन हुनुपर्छ।
आफ्नो ज्यान दिनुभएको छ, यता झ्यालबाट पनि देखिन्छ भन्ने
मैले त
झ्यालबाट देखिन्छ
यहाँबाट हेरौँ, धेरै नगरे पनि प्रहरीले उ गरेको छ, खासै ठुलो त रहेन रहेछ नि त।
हो, त्यही गेटनिर झुन्डिनु भएको थियो, त्यही गेटनिर।
ल हेर्नुहोस्, यो छ अवस्था कोठाको अवस्था। यो कोठामा माथितिर धेरै लामो अग्लो बाँध्ने केही पनि छैन। ल बाँसको टहरो, बाँसको र जस्ताको टहरो मात्रै छ, बाँसले उ गरिएको छ। यताबाट हेरौँ, यो अवस्थामा चाहिँ यही कोठामा उहाँले आफ्नो प्राण त्याग्नु भएको छ। त्यो बेड तपाईँले देखिराख्नु भएको छ, यो बेडमा चाहिँ एउटा खुट्टा बेडमा थियो, एउटा खुट्टा तल झुन्डिएको अवस्थामा उहाँको ज्यान गएको तपाईँलाई थाहा अवगत भइसकेको छ। भोलि बिहान थाहा हुन्छ यो हत्या हो कि आत्महत्या हो भन्ने कुरा पोस्टमार्टम रिपोर्टले पनि जनाउला। यतिखेर झगडा परेको व्यक्तिलाई प्रहरीले आफ्नो हिरासतमा लगिसकेको छ। यसको फलोअप रिपोर्ट हामी प्रस्तुत पक्कै पनि गर्नेछौँ। यति मात्रै भन्न चाहन्छु। हस्, thank you.